त्यत्रो रड सबै आधी गइसक्यो फेरि भित्र है। धेरै गहिरो छ यार यो त। आइ बा, आए यो गाडी भेट्ने सम्भावना कम छ यार। त्यत्रो रड पुरै गइरहेछ। त्यो मान्छेले टेकेको छ चाहिँ कहाँ?
अनि गाडी यहाँ खेतमा किन ल्याएको खै?
यो खेत होइन, यो बाटो हो नि।
गाडीको बाटो हो नि त।
रड 20 फिट हुन्छ होइन, 20 फिटमा 10 फिट त अझै गहिरो छ ल।
नभने उहाँले भन्नु।
10 फिट चाहिँ गहिरो अझै तल गएको छ रड। यो गाडी हिँड्दा हिँड्दै खसेको खाल्टोमा 3 घन्टा ननस्टप पानी तानिसके, तर पनि यो खाल्टोको पानी सुकेको छैन। अझै पनि 10 फिट पानी छ भित्र। कति गहिरो रहेछ हेर्नुहोस्। म यहाँ डिलबाट खिचिरहेको छु। अझै 10 फिट तल गहिरो पानी तान्नुपर्छ, तर गाडी चाहिँ भेटेको छैन है। अहिलेसम्म गाडी देखिएको छैन। कति तल छ भनेर रड छिराएर हेर्दैछौँ है हामीहरू। यहाँबाट हेर्नुहोस्, जो गाडीवाला धनी हुनुहुन्थ्यो उहाँले रड छिराउँदै हुनुहुन्छ। उहाँ नै हो बाँच्न सफल हुनुभएको व्यक्ति पनि। अनि प्रत्येक भिडियोमा ड्राइभर के भयो, ड्राइभर के भयो, ड्राइभर के भयो भनेर सोध्नु भएको थियो। कमेन्टमा हेरिरहेको थिएँ मैले, तर ड्राइभरलाई केही पनि भएको छैन, सहचालकलाई पनि केही पनि भएको छैन। उहाँहरू तुरुन्त हाम फालेर बाँच्न सफल हुनुभएको छ। एकजना बाँच्न सफल व्यक्ति उहाँ सेतो कपडा लगाउने, कपाल बाँध्नु भएको व्यक्ति हो। अर्को चाहिँ उहाँको एकजना कामदार हुनुहुन्थ्यो, अरू दुईजना कामदार हुनुहुन्थ्यो भन्ने सुनेको छु मैले उहाँकै मुखबाट। गाडीमा चाहिँ एउटा घाँस काट्ने मेसिन अनि खाली गाडी, अनि त्यसमा 2 बोरा चोकर थियो भन्ने कुरा पनि उहाँको मुखबाट सुनेको छु है।